बोलाउँछ, बस्नु न, बस्नु, बोलाउँछ।
बस्नु पनि बोलाउनु नि।
कृष्णकालिका मन्दिर जाने भन्ने पोखरा वाइफाई राखेको।
ए।
सिरिसे खेल मैदानमा 5 लाख हालेको रहेछ। यो 10% चाहिँ उपभोक्ता समितिबाटै गर्ने गरी गरौँ भनेको छ। ठेक्का त्यो माथि हाल्छ पैसा, कम्ती पैसा छ, 10% चाहिँ।
एकछिन एकछिन, वेट, म बोलाउँछु। खानेपानीको। किन, के अरे, के थियो पाँचको, के भयो?
अब सर, त्यो मसनी।
के गर्नु र त्यो मसाने खोला?
अब आज पनि गाउँमा पस्यो सर, अनि अब दीर्घकालीन अब कसो गर्नु भनेर नि सर।
खोइ त अस्ति पनि खोल्यो, अब फेरि त्यो माथि डाँडा सबै भत्क्यो। के गर्नु त अब? डोजर त्यहीँ मात्रै राखिराख्नु पनि मिलेन।
डोजरले छेनी झिक्यो सर, फेरि छेनी अस्ति झिकेर एक दुई दिनसम्म।
त्यही त, जेले झिक्दा पनि त्यही त भइहाल्छ। माथिबाट बगेर आएको आएकै गर्छ, निकालेको निकालेकै, आएको आएकै गर्छ, निकालेको गर्छ।
अब त्यो अब केही त अब गर्ने विकल्प होला नि त सरहरूसँग अब।
निकाल्ने हो, अब के गर्नु त, निकालौँ न, निकालेर मिस्त्री
आज पनि यता बिहानभरि हामी त त्यहीँ भयो।
के अरे उ गरौँ त, के अरे त्यहाँ फेरि।
मिसगिटी भन्दा अरू अब आउने हुँदामा बजेटको केही होला नि सर, अब तपाईँहरू।
के गर्ने त, माथिको त्यो डाँडा भत्किएको भत्किएकै गर्छ, के गर्नु त्यो?
पोहोर पनि यसरी नै धेरै त्यहाँ खर्च गरिदिनु भयो, डोजर टिफर।
केही छैन। त्यही चलेको चलेकै चलेको चलेकै,
अब अहिले पनि त्यस्तै भयो। अब
माथि भत्किएको भत्किएकै गर्छ, अब पहाडसँग।
हामीलाई यहाँ आउनै लाज भइसक्यो, मसानेको विषयले आउनु नै, उसले क्षति गरेको गरेकै गर्छ फेरि।
खोइ के गर्ने त, डाँडा भत्किनु छोड्दैन, चान्चुने छैन त्यो फेरि।
एउटा विकल्प चाहिँ छ, त्यो पुल अलिकति
छैन, केही पनि छैन त्यहाँ। त्यो पुल अहिले बन्दैन, हिउँदमा बनाउनुपर्छ।
न मेटेरियल चाहिँ हामीलाई उपलब्ध भएदेखि हामी श्रमदानबाटै गर्थ्यौँ।
होइन, त्यो त्यहाँबाट त्यो के अरे मिसगिटी निकाल्दै बस्ने हो क्या, मिसगिटी निकाल्ने बस्ने, मिसगिटी निकाल्ने बस्ने। अहिले बर्खामा कहाँ पुल बन्छ त?
अब आउने सालमा नि सर, अहिले नै त होइन, अहिलेको साल चाहिँ मिसगिटी।
पहिल्यै ठुलो पुल बनाउनु पर्ने थियो त्यो।
त्यतिखेर श्रमदानबाटै बनाएको थियो। गाउँलेले उपभोक्ता समिति गठन गरेर उठाएर।
त्यो पनि त्यो पनि भत्किन्छ तल, हेरेको मैले त्यहाँभित्र।
त्यो
त्यो बेला समस्या थिएन, अब त्यो सानो बनाएको खास त्यो माथि दानाबारीमा बाटो समस्या आएको हो नि त, नत्र यत्रो बाढी नै आउँथेन त्यहाँ, हो कि होइन भन्नु त?
बाढी।
मिसबिटी नै भ्याउँथेन, सँगो सँगो पानी आउँथ्यो।
त्यो गहिरै थियो नि सर त्यो।
त्यही त हो भनेर पुरियो, पुरेपछि अब खोज्दै आउँछ, खोज्दै आउँछ, भत्किँदै आउँछ, कहाँबाट सोह्यो के भयो, फेरि सोधौँ न त्यसो है, फेरि सोधौँ।
सर, हिउँदमा चाहिँ नगरदेखि पनि केही अलिक दीर्घकालीन योजना भयो भने हामी पनि कुस्ती खेल्छौँ बरु त्यहाँ।
दीर्घकालीन योजना त त्यसमा त अब त्यो ठुलो बनाउनु पर्छ नि।
पुल होइन सर, माथिदेखि नै के अब।
माथि त्यो बाटो खन्दाखेरि त्यो माटो नै त्यहाँबाट उठाएर हानेर लानुपर्ने। फेरि त्यहाँ खोला पनि अलिक चेपेको छ कि होइन?
अलिक सानो छ सर,
खोला त
खोला चेपेको छ।
10 मिटर पनि छैन। कति छ? 12 फुट गएकोमा 15 फुट
15 20 फिट चाहिँ होला।
त्यस्तै हो, हुन्छ, बनाउँछ।
त्यसलाई वाइड नबनाइकन अलिक फराकिलो नभए।
बनाउँछौँ हामी। अब त्यो पनि हेर्नु।
त्यसलाई चाहिँ अब आउने हिँड्दामा चाहिँ तपाईँहरू छ सर।
होइन,
अनि हामीलाई अस्ति भर्खरै लगेको लाजै भइसक्यो आउनु।
थाहा छ मलाई, तर त्यहीँ मात्रै छैन नि त समस्या। अहिले धरानैभरि भत्किरहेछ।
चिठी पनि छ सर, ओडादेखि पो चिठी लिएर आएको छौँ सर।
पर्दैन चिठी। के को लागि? त्यो मसानेको लागि? ए पर्दैन, पर्दैन,
होइन,
सिफारिस पठाउनु
भयो भयो, पर्दैन।
सबै
तपाईँले नै राख्नु, तपाईँले नै राख्नु, पर्दैन, पर्दैन, राख्नु न, त्यो थाहा भएकै कुरा हो, राख्नु न, राख्नु, बस्नु न। अरू के छ? अरू नयाँ नौलो के हो यो?
मेरो यो के अरे किता काट रोकिएको रहेछ कि, रोकिएको छ भने अलिक माथि धरानतिरमा।
कहाँ किता काट?
यसको चाहिँ होइन होइन, यसको चाहिँ यस्तो छ तपाईँको यो फोटोग्राफ पनि छ।
अनि किन किन के किन किता काटिदिइराख्नु तपाईँ? एकछिन, अब एकछिन, यो मैले प्राविधिक बोलाएर बुझ्नुपर्ने कुरा छ। रन्जितजीलाई बोलाउ भन, रन्जित शाह अमिन, अमिन, अमिन रन्जित शाह। अरू के छ? त्यो हातमा फाइल बोकेर बस्नु आउनेहरू बस्नु त यता, ए के अरे बस्नु आउनु त। हजुर।
के हो भने
सात। मान्छे बस्छ यहाँ?
बस्छ।
खोइ ऊहरू देख्दिनँ त नि, के भन्छ अरे ऊहरू ऊ देख्दिनँ त नि।
आजको भाइ अन्त खोला नै गाउँ।
एकछिन एकछिन ल,
गेट चाहिँ ऊ भयो क्या, नगर्ने
खोइ ऊ नै छैन, के अरे लाइनहरू लगाएको छैन।
लाइन त पछि हालेको नि,
हो,
अरूबाट चलाउँदै थियो पछि।
सुदर्शनलाई बोलाऊ भाइ, 9 नम्बर कोठा तल्लो तला। ल भेटौँ हजुर। दिनेशजीलाई फोन गरेर भन्नु त्यहाँ ढुङ्गा लाँदैछ कि छैन। बुझ्नु बुझ्नु, अहिले बुझ्नु, अहिले बुझ्नु, कन्फर्म गर्नु पऱ्यो, काम हुनु पऱ्यो है साथी। काम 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 बाहेक अरू केही पनि चाहिँदैन मलाई, सिर्फ काम। 9 नम्बर कोठा तल्लो तल्ला 9 नम्बर कोठा आउनुहोस् ल, आउनुहोस्। के हो यो? नेक्स्ट नेक्स्ट आउनुहोस्, तपाईँ दुईजना पनि आउनुहोस्। के हो यो?
त्यो तार
के अरे बोकेर बसेको गर्नुहोस् त्यहाँ। के हो यो?
यो ड्रेन 13 नम्बरमा
ड्रेन के हो?
पुरा भत्काएको छ। वडामा टुटी पोती गराउला जस्तो।
ड्रेन भत्कायो
ड्रेन पुरा भत्काएको छ, घरलाई भत्काउला जस्तो भएको छ।
कहाँ?
13 नम्बर
माग्नु।
वडा कार्यालयमा ठ्याक्क अपोजिट।
सबै त्यस्तै भत्किएको मात्रै, भत्किएको मात्रै होइन। विपद वातावरणमा छ भाइ। भेषराज उसलाई बोलाऊ, भेषराज घिमिरेलाई। वातावरण भेषराज घिमिरे। के हो यो?
बाटो भत्किएर धरान 4 मनमा जाने माथि सुमन्तर मन्दिर।
कहाँनिर?
सुमनटार मनुवाटार बाटो भत्किएर
तल माथिल्लो बाटो त छैन बल्ल गाडीहरू नै आउने जाने छैन, सानो मात्रै बाटो।
हो।
अस्ति मान्छेले बनायो दुई चारपल्टै, अझै फेरि झरेको छ। के हो?
मनुवाटारदेखि सुमनटार जाली लगाएर एकचोटि बनाएँ म पोहोर परार आएर होइन।
हजुर, त्योभन्दा तलै त्यो साउनीदेखि
त्योभन्दा पनि उँधै भत्क्यो।
तलैदेखि माथिसम्मै भत्किरहेको छ। अस्ति वडाको
पहिरो चलायो भने त झन् साह्रो खोला पहिरो चल्छ होला।
अलिक सानो कि त्यो बाइकहरू मात्रै, अटो पनि बल्लैले छिराउँदैछ कि ठुल्ठुलो ढुङ्गा झरिरहेको छ।
त्यही त, यतिखेर छोइदियो भने त झन् साह्रो यस्तोमा होइन, हिलो हिलो भइरहेछ, हिलो हिलो भइरहेछ।
त्यो पानी फेरि परेको परेको छ, गाह्रो छ फेरि मान्छेलाई। बिरामी पऱ्यो भने फेरि भरे बोकेर ल्याउनु पर्ने हुन्छ यहाँसम्म।
अब यस्तो झरीमा हुँदैन, घाम लागेपछि।
अब अहिले नै
ल, नगर प्रहरीलाई दिनु, इन्सपेक्टर।
यहाँ।
नगर प्रहरी यो उसको हाकिमलाई दिनुहोस्, हाकिमलाई। ल, तपाईँको त्यो खै यो हेर्नु त, त्यहाँ बसेर हेर्नु त, दुईजना त्यहाँ बसेर के भएको हो बुझेन मैले। ल, तपाईँको भन्नुहोस्, तपाईँको भन्नुहोस्, तपाईँको हो त्यो त दुईजनाको भन्नुहोस् के छ तपाईँको त्यो उयो के अरे बार सार्नुपर्ने कहिले सार्ने?
यो सर त्यो होइन, यहाँ एस्टिमेटै दिएको छैन मेयर साहब, भइहाल्छ यहाँ प्राविधिकलाई दिएपछि सार्ने।
अब साँझ जग्गा नि यो ठ्याक्कै यो पानी मिलाउनु होइन, ठ्याक्कै
के हो अरे यो जाली व्यवस्थापन गर्नु भनेर लेखिदिएको रहेछु मैले असार 1 गते। अनि के भनेको यो?
यो आज तपाईँ जानुभएको थिएन
सिधा बस्नु सर।
अनि त्यहाँबाट
बिहान?
कहाँ कहाँ
आज
यति जग्गा आएको
गएको थिएँ?
बिहान जानुभएको थियो त्यो जस्ट यस्तै सिधा पारिपट्टि।
यो जग्गा चाहिँ साँध मिलाउनको लागि यति जग्गा ठेक्का गर्नुपर्ने यहाँ
सिधा पारिपट्टि त खोइ मलाई थाहा भएन। त्यहाँ चाहिँ यसपालि हामी शनिबार के अरे श्रमदान गर्छौँ भनेर हामी आएको छौँ।
अनि यो चाहिँ हामी यहाँ लगाउनु कि जस्ट तपाईँले अहिले भन्नुभयो नि, त्यसको अगाडि सिधा पारिपट्टि उँभौली यहाँ चाहिँ लाउनु खोजेको यो हामी
ओके, खोइ त अनि कहिले लाउने?
दिनुभएको थिएन। अनि त्यसो
जाली व्यवस्थापन गर्नु भनेर त लेखिदिएको छु त मैले। अनि कति चाहिएको हो जाली?
जम्मा चाहिँ 100 थान दिन्छौँ।
100 थान। 100 थान कहाँ हुन्छ?
अब त्यसमा कति
त्यसो गर्नु थाल्यो भने त 1 लाख थान किन्नुपर्छ मैले त्यसो
यो
विदेशी ऋण लिएर त्यो पनि फेरि
यो जग्गा
एडिबीबाट।
100 थान त विदेशी ऋणै चाहिँदैन।
ए, अनि तपाईँहरूको मात्रै भत्केको छ त, सहरैभरि भत्केको छ। यी बिहानभरि भिज्दै भिज्दै कुदिरहेको छ।
अहिले यहाँनिर जस्तो
हजुर,
यति यति यो अहिले बनाउनु होइन, अनि यति जग्गा राखेर साँध मिलाउनको लागि उहाँको त्यो माथिबाट अहिले यो रोका भएको छ र यो यो साँध मिलाउने नगरपालिकाले सिफारिस गरेको साहबहरूले लेख्नु भएको होइन,
भोलि जानुपर्ने जाली लाउनु। उफ, मसाने उसले भत्क्यो भनेर त्यहाँ आइराख्नु भएको छ। अहिले दिनभरि आउने भनेको यही भत्क्यो जाली भन्ने मात्रै होला। ठिक छ, म हेर्छु त्यहाँ आएर। अब म के अरे यो शनिबार आउँछु, श्रमबार, त्यहाँ आउनुहोस् तपाईँहरू पनि ढोका। त्यतिखेर
अनि हामीले
यतिको
हेर्छु, अनि हेरेर म
त्यहाँबाट हजुर।
लागि सिफारिस गर्नको लागि आएको
के गर्नु सक्छु हेर्छु। ल, त्यो चिज हो। र अघिको ऊ भयो साथी
त्यो होइन, त्यो अहिले चाहिँ उहाँले के भन्नुभयो भने जस्तो यहाँबाट यो जग्गा चाहिँ यति बिक्री गर्ने उकोमा चाहिँ मिल्दैन, तर पालिकाले सिफारिस गरेको
भयो, गङ्गाजी आउनुभयो भयो।
गङ्गाले दियो।
साँध सिमाना मिलाउने यस्तोहरूमा चाहिँ हुन्छ भन्नुभएको छ।
त्यो स्टोरबाट भन्नुभयो होला।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.